नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यति धेरै जानकारी लिएर आएको छु, यति धेरै लिएर जानकारी आएको छु, तपाईँको जीवनमा 3 गुणा सफलता, 3 गुणा फाइदा तपाईँलाई मिल्नेवाला छ। किनभने बृहस्पति देवता अब 121 दिनसम्म बक्री भएर अत्यन्तै पावरफुल रहेका छन्, 3 गुणा पावर लिएर बसेका छन्। आफैमा पनि बृहस्पति देवता आफैमा पनि एउटा पावरफुल 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति हुँदै गर्दा तपाईँको आज कालपुरुषको पालो छ। यस्तो विशेष राशिफल आज म तपाईँको लागि भन्दैछु। यस्तो राशिमा तपाईँको जुन कालपुरुषबाट पाँचौँ राशि अग्नितत्व राशि र एउटा स्थिर राशि, अत्यन्तै ओजस्वी तेजस्वी राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष तरिकाले सुन्नुहोला। किनभने आज म तपाईँलाई यस्तो जानकारी दिन गइरहेको छु जुन बक्री ग्रहको बारेमा आज जानकारी गराउनेछु। त्यो पनि बृहस्पति देवता बक्री हुँदै गर्दा पापी ग्रह बक्री भयो भने अत्यन्तै अत्याचारी हुन्छ, अत्यन्तै खल हुन्छ, देशमा अराजकता, अत्यन्तै दुर्भिक्ष, राज्य विग्रहसम्म गराउन सक्ने, पथभ्रष्ट गराउन सक्ने खालको तामा, अत्यन्तै देशलाई डुबाउन सक्ने खालको अवस्था हुन्छ पापी ग्रहमा भने। शुभ ग्रह बक्री हुँदै गर्दा 3 गुणा बलवान हुन्छ। सूर्य ग्रहदेखि धेरै टाढा भएको हुँदाखेरि, सूर्यको रश्मिदेखि टाढा हुँदै गर्दा आफ्नैमा, आफ्नै धुनमा, आफ्नै कला क्षेत्रमा, आफ्नै गुणमा निहित हुने हुँदाखेरि उनी आफ्नो प्रभुत्व पुरा तरिकाले तपाईँलाई दिन सक्छ। बृहस्पतिले आफ्नो पुरा गुण फ्याँक्न सक्छन्। त्यस कारणले गर्दा बक्री ग्रह अत्यन्तै बलवान मानिन्छ। र अब यो यस्तो बक्री ग्रह तपाईँको सिंह राशिदेखि लिएर गन्दै जाँदाखेरि एकादश स्थानमा र चतुर्थ तपाईँको यो चतुर्थ राशि 12औं स्थानमा परेको छ। उच्च राशि हुन्छ कर्क राशि बृहस्पतिको लागि 12औं स्थानमा उच्च भएर बस्नेछन् भने त्यो पनि सन्ता 90 दिन तपाईँको एकादशमा रहनेछन् भने अबको 23 दिन तपाईँको 12मा उच्च भएर रहनेछन्। यो भनेको तपाईँको कार्तिक 28 गतेदेखि साँझको 3:45 बजीदेखि लिएर चैतको 1 गतेसम्म लगातार तपाईँको 4 महिनासम्मको यो फलादेश हो। यो कुनै सामान्य फलादेश होइन। लगातार तपाईँको 121 दिनसम्म अबको 4 महिना यो सालको पुरै तपाईँलाई अन्तिम समय यो अर्धवार्षिक राशिफल जस्तै पनि हुन गयो। एकातिर त्यस्तो योग बनेको छ भने अर्कोतिर बृहस्पति आफैबाट अमृतमय दृष्टि दिनेवाला, सबैलाई सक्षम सर्वाङ्गीण विकास दिनेवाला र तपाईँलाई यस्तो योग बनेको छ दुईटा ग्रह दुईटा स्थानमा अहिले एक स्थानमा ओगटेर डबल डबल दृष्टि दिँदै गर्दाखेरि डबल रोल डबल पावर, तपाईँको सफलतामा पनि 2 गुणा 3 गुणा पावर बन्नेछ भने अब यहाँ तपाईँ अर्को एकावली नामक राज्य पनि बनेको छ। तृतीय स्थानबाट लिएर लगातार तपाईँको यहाँ अष्टमसम्म दुईटा ग्रहको पालैसित दृष्टि छ। किनकि तपाईँको 12मा बसेको ग्रहले चतुर्थमा, छैटौँमा र अष्टममा हेरेका छन् भने एकादशमा बसेको अवस्थामा तृतीय, पञ्चम र सप्तम गरेर यसरी लगातार तपाईँको 6वटा स्थान कोही पनि खाली नभइकन बृहस्पतिको दृष्टि पाउनु एउटा एकावली नामक राज्यको निर्माण हुन्छ। अत्यन्तै पावरफुल राज्यको र अर्को पनि राज्य बनेको छ तपाईँको अष्टमको मालिक भएर 12मा गएर बस्नु विमल नामक विपरीत राज्यको पनि निर्माण भएको छ। योभन्दा हुने ठाउँ छैन। 5 औँलामा घिउ तपाईँको आउनेछ, तपाईँका शत्रु शमन हुनेछन्, शिक्षा क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ भने अब विस्तारमा तपाईँलाई बताउनेछु। पहिलो कुरा त तपाईँको 12औं स्थानमा बृहस्पति देवता अबको यो मङ्सिर 21 गतेसम्म लगातार तपाईँको उच्च राशिमा विराजमान हुनेछन्। पञ्चमेश र अष्टमेश भएर यहाँ उच्च भएर हुँदै गर्दा एक त आकस्मिक धनलाभको योगहरू मिल्नेछन्, शत्रु नाश हुनेछन्, शिक्षामा तपाईँलाई सफलता मिल्नेछ, चाहे IT centre होस्, चाहे कानुनी विद्या होस्, चाहे विदेशी भाषा होस्, चाहे कुनै पनि तपाईँले स्टुडेन्ट भिसाको लागि अप्लाई गर्नुभएको छ या कुनै पनि प्रकारले तपाईँलाई शैक्षिक क्षेत्रमा र वैदेशिक क्षेत्रको लागि पूर्ण रूपमा तपाईँलाई सफलताको योग यहाँ बनेको छ भने सेयर मार्केट सट्टा अधिकार, लटरी, भाग्य चिट्टा, कुनै इष्ट भगवान इष्ट साधना, कुनै गुरु दीक्षा लिँदै हुनुहुन्छ भने पनि यसमा पनि तपाईँलाई सफलता नै सफलता छ। र बुद्धिमा एउटा निखार आउनेछ, बुद्धिमा विवेकमा जागृत हुनेछ, तपाईँको वाणीमा अत्यन्तै मिठास आउनेछ भने शिक्षा ज्ञान तपाईँले नयाँ नयाँ ज्ञानहरू यहाँ सिक्नुहुनेछ, नयाँ नयाँ कुरा तपाईँले पत्ता लगाउँदै जानुहुन्छ, रहस्य पत्ता लगाउँदै जानुहुन्छ भने पुत्र योगको पनि यहाँ योग बन्छ, गर्भधानको योग बनेको छ। साथसाथमा तपाईँलाई पनि सेयर मार्केटद्वारा अथवा आकस्मिक धनलाभको पनि योग बनेको छ भने कुनै ट्रिक लगाएर कुनै दिमागमा तपाईँलाई कुनै नयाँ नयाँ आइडिया दिमागमा फुर्नेछन्। अत्यन्तै पावरफुल तपाईँको सक्रिय दिमाग मस्तिष्क रहनेछ भने हल्का पेटमा भने सामान्य पेटको समस्या नरहला भन्न सकिन्न, तर पनि त्यति धेरै समस्या यहाँ मान्नु पर्दैन। र अब त्यस्तै गरेर पञ्चमेशको फल त्यो भयो, अष्टमेशको फल पनि तपाईँलाई यहाँबाट अष्टमेशबाट बाह्रमा आउने एउटा विपरीत राज्यको निर्माण छ, त्यो पनि विमल नामक भनेको तपाईँको आयुमा कुनै प्रकारका दुर्घटना, कष्ट, व्यथा, अडचन, विघ्न, बाधामा तपाईँ फसिनु भएको छ भने पनि त्यसबाट तपाईँलाई तुरन्तै छुटकारा मिल्नेछ। गुप्त मार्गबाट, गुप्त तरिकाबाट या गुप्त आइडियाबाट तपाईँले कुनै पुरातत्व विभागबाट या इन्सुरेन्सबाट, म युट्युबबाट, आइपिओबाट या कुनै पनि सेयर मार्केट, ब्याज दर या कुनै न कुनै यस्तो नसोचेको मार्गबाट तपाईँलाई अत्यन्तै अनलाइन सोसल मिडियाबाट आकस्मिक धनलाभको योगहरू बनेका छन्। अनेक प्रकारका अवसरहरू प्राप्त हुनेछन्, रोकिएका कामहरू बन्दै जानेछन्। अत्यन्तै मनमा एउटा दैनिक रोजगारको लागि तपाईँलाई विशेष हुन्छ भने पत्नी श्रीमान श्रीमतीको आयुको स्थान पनि अष्टम स्थान, आयुमा वृद्धि हुनेछ। कुनै पनि प्रकारको दुर्घटना चोटपटकबाट तपाईँलाई बच्नुहुनेछ भने यो उनको अत्यन्तै राम्रो छ। अब बाह्रौँमा बसेर के प्रभाव छ त? बाह्रौँ उनको बाह्रौँ स्थान तपाईँको निद्रा स्थान हो, तपाईँको भोग्य स्थान, भोग विलास शय्या स्थान, खाट पलङ कस्तो सुत्न बिस्तार पाउनुहुन्छ। अथवा तपाईँलाई विदेश यात्रासित सम्बन्धित कुनै पनि प्रसङ्गहरू, इम्पोर्ट एक्सपोर्टका कामहरू, विदेश यात्राका योगहरू, विदेश सेटलका योगहरू र खर्चको स्थिति, खर्च पनि स्थान भएको कारणले गर्दा तपाईँको देब्रे आँखो, तपाईँको खुट्टा, पैताला, आफ्नो अङ्कल अन्टीहरूको सम्बन्ध, सबै कुराको दृष्टिकोण यहीँबाट हुने हुँदाखेरि बाह्रमा बृहस्पति बस्दै गर्दा पहिलो कुरा त तपाईँलाई आवश्यक वस्तुमा तपाईँले कुनै इन्भेस्ट गर्न सक्नुहुन्छ, कुनै लगानी लगाउन सक्नुहुन्छ, कतै चाहिने कुरामा तपाईँको एउटा केही किनबेच गर्न सक्नुहुन्छ, लेनदेन गर्न सक्नुहुन्छ भने विशेष एउटा आध्यात्मिक मोक्षको पनि स्थान हुँदै गर्दा तपाईँलाई कतै न कतै भित्रभित्र आध्यात्मिक चिन्तन, आध्यात्मिक दृष्टिकोण, तपाईँको एउटा दार्शनिक तिर तपाईँको मन जान सक्छ। कुनै विगतका गल्तीहरू, भुलचुकहरू अथवा केही न केही कहीँ आफैले कहीँ म गल्ती त छैन, कहीँ मेरो केही भुलचुक त भएको छैन, कहीँ म कहीँ गलत मार्गमा त छैन भनेर आफैले आफूलाई एउटा रियलाइजेसन गर्ने, निहाल्ने, आफूभित्र झाँकेर हेर्ने, आफूले आफूलाई चिन्ने, अरूलाई पहिला अरूलाई दोष लाउनुभन्दा आफूभित्रको दैत्यलाई, आफूभित्रको कुरूपतालाई, आफूभित्रका नकारात्मक तत्त्वलाई तपाईँले सोचेर बुझेर त्यसलाई हटाउने प्रयास गर्ने समय आएको छ। यसको लागि चिन्तन मनन गर्ने पनि परिस्थिति यहाँ बनेको छ भने यति बेला तपाईँले आफूलाई सुधार गर्ने कोसिस गर्नुहुन्छ या कुनै आध्यात्मिक चिन्तनमा लानुहुन्छ भने तपाईँ अत्यन्तै दिव्य शक्ति लिएर अत्यन्तै माथि उठ्न सक्ने पनि तपाईँको यहाँ परिस्थिति बन्न सक्छ। साथसाथमा अब यहाँबाट बृहस्पतिको दृष्टि तपाईँको 1 2 3 4 5 भनेको तपाईँको चतुर्थ स्थानमा पर्दैछ। चतुर्थ स्थानबाट बृहस्पति वृश्चिकको राशिमा, मङ्गलको राशिमा अत्यन्तै मित्र राशि हो र स्वयं आफै पनि जलीय राशिको स्वामी हो बृहस्पति देवता भने मिनको जलीय राशिको स्वामी हुन्छ भने यहाँ जलीय राशिमा नै दृष्टि लगाइरहेको छ। यहाँ स्थिर राशि छ भने तपाईँको स्थिर सम्पत्तिमा आध्यात्मिक तरिकाले, सही तरिकाले तपाईँले अब कुनै घरसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित तपाईँले केही वृद्धि गर्न सक्नुहुन्छ, कतै जग्गा जमिन प्लटिङ खरिद्न सक्नुहुन्छ या घर बनाउन सक्नुहुन्छ, या घरमा चाहिने कुनै यस्ता इलेक्ट्रोनिक चिजहरू, होम डेकोरेसनहरू, घरका मर्मत रिपेयर गर्न सक्नुहुन्छ, या कति जग्गा जमिन थप्न सक्नुहुन्छ कुनै साँधामा कसै, या माताको विशेष आशीर्वाद कृपा पाउनुहुन्छ भने आमाको आशीर्वाद लिएर, आमाको सरसल्लाह लिएर या आमालाई खुसी बनाएर अगाडि बढ्दा तपाईँलाई विशेष फाइदा र सुख शान्तिमा पनि वृद्धि हुनेछ भने यहाँमा त छाती फुलाएर तपाईँको छातीमा एउटा गौरवताको महसुस तपाईँले गर्न पाउनुहुन्छ, लोकप्रियतामा वृद्धि हुनेछ। धेरै इष्टमित्र सङ्गी साथीहरू तपाईँका नयाँ नयाँ थपिनेछन् या कहीँ न कहीँबाट तपाईँलाई त्यस्ता अपरिचित साथीहरू यहाँ भेट हुनेछन्, पुराना मित्रहरू भेट हुन सक्नेछन्। र साथसाथमा अलिकति उच्च शिक्षा या कुनै विशेष अन्तिम अन्तिममा तपाईँले केही राखेको डिग्री उपाधि केही गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ या कुनै डाक्टरेट पदहरू लिँदै हुनुहुन्छ भने पनि यसमा पनि तपाईँलाई विशेष यहाँ योग बनेको छ। किनकि उच्च शिक्षा चतुर्थ स्थानबाट हेरिन्छ भने मातृभूमिको तपाईँलाई गौरवता, मातृभूमिप्रतिको माया, प्रेम, स्नेह, देशभक्तिको भावना जागृत पनि तपाईँलाई यहाँबाट हुन सक्छ भने अनेक प्रकारका धार्मिक यात्रा, तीर्थहरू, व्रतहरू गर्न सक्नुहुन्छ। विवाह योग्य हुनेहरूको लागि अब विवाहको पनि योग बन्दैछ, किनभने छैटौँ स्थानमा पनि अब बृहस्पतिको दृष्टि तपाईँको मकर राशिमा, नीच राशिमा परे तापनि शत्रु नष्ट हुनेछन्। ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटबाट तपाईँलाई छुटकारा मिल्नेछ। कुनै पनि प्रकारका तपाईँ केसमा उल्झनु भएको थियो, कुनै कोर्ट कचहरी लफडा परेका थिए, शत्रुद्वारा पीडित आक्रान्त हुनुभएको थियो भने पनि शत्रु यहाँ स्वयंमेव नष्ट हुनेछन्। शत्रु हन्ता नामक राज्यको निर्माण भएको छ। शत्रुद्वारा तपाईँलाई कुनै पनि प्रकारले तपाईँले भय राख्नु पर्दैन, डर्नु पर्दैन। आफै अटोमेटिक तपाईँको नाम सुन्ने बित्तिकै, तपाईँलाई देख्ने बित्तिकै उनीहरू अटोमेटिक या त झुकाव आउनेछन् या कुनै सम्झौतामा आउनेछन् या आफ्ना कुनै पनि के कोर्टहरू केसहरू आफूले गरेका आरोप लगाएका ती आरोपहरूलाई वापस लिनेछन् या त तपाईँको विजयी हुनेछ। तपाईँलाई कुनै पनि प्रकारबाट कुनै पनि एङ्गलबाट तपाईँलाई नोक्सान यहाँ छैन। यदि लडाइँ गर्न चाहन्छन् भने तपाईँको विजय हुनेछ, जित हुनेछ भने यदि आफै स्वयं तिनीहरू पराजित भएर झुकेर आउँछन् भने त मालमाल नै हुने भयो। र हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्ने, केही मान सम्मान लाग्ने, तपाईँप्रति केही आकर्षित हुन जाने, तपाईँप्रति उनीहरूले जुन भ्रम राखेका थिए त्यो भ्रम उनीहरूको तोडिँदै जान सक्ने सम्भावना पनि रहन सक्छ। र साथसाथमा धेरै छुटेका मित्र आफन्तहरू पनि तपाईँसँग फेरि जोडिँदै जान सक्नेछन्। र साथसाथमा अष्टम स्थानमा बृहस्पतिको पूर्ण दृष्टि हुँदै गर्दा आकस्मिक धनलाभका योगहरू, नसोचेको मार्गबाट इन्कमका स्रोतहरू बढ्दै जानेछन्। कतैबाट तपाईँले आकस्मिक लोन लिएर केही नयाँ कुरो केही गर्न चाहनुहुन्छ अथवा आफ्नो व्यापारमा वृद्धि गर्न चाहनुहुन्छ या नयाँ कुनै घरेलु उद्योग केही खोल्न चाहनुहुन्छ भने पनि यहाँ आकस्मिक योगहरू बनेका छन्। पुरातत्व विभाग, कुनै नयाँ खोज, रिसर्च सेन्टर, IT centre, वैज्ञानिक साइन्टिफिक या कुनै रिपेयर मर्मत यस्ता चिजमा तपाईँ काम गर्नुभएको छ भने तपाईँको लागि विशेष विशेष छुट्टै किसिमको तपाईँको आयुमा वृद्धि हुने खालको स्मरण शक्तिमा वृद्धि हुने पनि सम्भावना यहाँ रहेको छ भने अब त्यस्तै गरेर एकादश स्थानमा मङ्सिर 21 गते पछाडिबाट तपाईँको मङ्सिर 21 देखि 97 दिनसम्मको लागि बृहस्पति देवता फेरि पुनः बक्री भएर मिथुन राशिमा तपाईँको एकादश स्थानमा आउनेछन्। एकादश स्थान भनेको तपाईँको एउटा लाभ स्थान हो। यहाँबाट तपाईँलाई कुनै पनि प्रकारबाट कुनै पनि माध्यमबाट तपाईँलाई आउने आय आर्जनहरूको बाटो स्रोत कुन मार्गबाट कुन तरिकाले कुन दिशाबाट तपाईँलाई कमाउनेवाला छ, कसको माध्यमबाट तपाईँले कमाउनुहुन्छ र कमाइको जरिया कमाइको लेभल कुन तहको हुन्छ, यो सम्पूर्ण दृष्टिकोण तपाईँको इच्छा आकाङ्क्षा महत्त्व, तपाईँको इच्छा पूर्ति, तपाईँको मनोकामना पूर्णको घर हो यो। र दाजुभाइ दिदी बहिनी पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, भान्जा भान्जी पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने विशेष आफ्नो माथिका दाईहरू दिदीहरू फुपूहरू भिनाजुहरूको पनि तपाईँलाई यहाँ विशेष कृपा मिल्नेछ। अब एकादश स्थानमा मिथुन राशि परेको छ। मिथुन राशिमा चन्द्रमा पश्चिममा हुने हुँदाखेरि पश्चिम दिशाबाट पनि तपाईँलाई यहाँ विशेष लाभको अवस्था आउन सक्छ। र साथसाथमा बृहस्पति देवता आफैमा सभ्य भव्य र सांस्कृतिक संस्कारी नैतिकवान ग्रह भएको कारणले गर्दा तपाईँले कुनै पनि गलत तरिकाले नकमाएर यहाँ सही तरिकाले सत्यको बाटोमा हिँडेर न्यायको मार्गमा रहेर तपाईँले स्वच्छ कमाइ यहाँ गर्न सक्ने अवस्था यो बन्दैछ भने विशेष गरेर बृहस्पति देव कुनै धार्मिक सङ्घ संस्थाहरूबाट, कुनै सामाजिक कार्यबाट या कुनै पनि तपाईँले कसैको भलो गरेर परोपकार गरेर या कुनै पनि पुण्यमय कामहरू गरेर कुनै कथा वाचक पुराण लगाएर या कसैलाई तपाईँले अर्ती बुद्धि दिएर कसैलाई ट्युसन पढाएर ज्ञान विद्या बुद्धि बाँडेर कसैलाई बाटो देखाइदिएर सही बाटो देखाइदिएर कुनै पनि यस्ता माध्यममा कुनै मोटिभेसन स्पिकर उपदेशक यस्ता यस्ता क्षेत्रबाट तपाईँलाई कमाइको स्रोत यहाँ बन्नेवाला छ। अत्यन्तै राम्रो, तपाईँले सोचेको भन्दा धेरै तपाईँको आय आर्जनका मार्गहरू स्रोतहरू अवसरहरू तपाईँले पाउँदै गर्नुहुनेछ भने बृहस्पतिको दृष्टि 1 2 3 4 5 भनेको तपाईँको तृतीय स्थानमा पर्दैछ। तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्नु भनेको यहाँ दाजुभाइ बन्धु बान्धव इष्टमित्र साथीभाइ रिस्क लेभल कान नाक कान गला कला खेल जगत मेहनत जिम्मेदारी एउटा तपाईँलाई ऊर्जा तपाईँभित्रको शक्ति त्यो बन्नेछ भने यो इन्कम स्थान पनि एउटा यो त्रिशरा स्थान पनि हो। यहाँबाट तपाईँले अत्यन्तै बन्धु बान्धवले पनि तपाईँलाई त्यसलाई सहयोग सपोर्ट गर्नेवाला छन्। या तपाईँ कुनै खेलसित जोडिनु भएको छ भने राष्ट्रिय स्तरका खेलमा तपाईँलाई यहाँ कनेक्सन आउन सक्छ या यस्ता चिजहरूबाट तपाईँलाई विशेष यश कीर्ति जित विजय हुनसक्छ। कहिलेकाहीँ अचानक विदेश यात्राको योग हुन सक्छन्, साना साना यात्राहरूदेखि लिएर तपाईँका विदेश यात्रासम्मका यहाँका यात्राहरू या सप्लाईका कामहरू या गाइडलाइनका कामहरू मार्केटिङका कामहरू तपाईँले जहाँ हिँडेर घुमेर डुलेर चल्ता फिर्ता भएर गर्ने खालका कामहरू पनि यहीँबाट हुन्छ। र तपाईँले हस्तक्रियाद्वारा हातद्वारा गर्ने कुनै अभिव्यक्तिद्वारा कुनै तालिम कुनै यस्ता चिजहरू तपाईँले जुन मेहनतसँग सित सम्बन्धित इन्जिनियरसित सम्बन्धित इन्जिनियरलाई पनि प्र्याक्टिकल गर्नुपर्छ, जो काममा अलिकति प्र्याक्टिकल विधि र तपाईँले आफूले स्वयं उपस्थित भएर गर्नुपर्ने अवस्था हुन्छ, त्यस्ता त्यस्ता खालका कामहरूमा पनि तपाईँलाई विशेष विशेष या लाभको सम्भावना बनेको छ। अलिकति जिम्मेदारी तपाईँलाई आइलाग्न सक्छ, कसैले तपाईँलाई अतिरिक्त भार अतिरिक्त जिम्मेदारी यति दिनको लागि अथवा यस्तो केही गर्दैन भने तपाईँले कसैले आफ्नो कामको के बोझ भार थप दिएर जान सक्छ, केही दिनलाई केही जिम्मेदारी दिएर जान सक्छ। तपाईँलाई पछि काम लाग्ने मान्छे हो, आफन्त हो या केही न केही हो, यो त हार्न पनि सक्नुहुन्न, बलि काट्न पनि सक्नुहुन्न, नगर्दाखेरि गरौँ भने तपाईँले आफ्नै कामलाई एकातिर थाती राखेर उता अरूको पनि तपाईँले जिम्मेदारी पुरा गरिदिनु पर्ने अवस्था आउन सक्छ। र जिम्मेदारीहरू यति आउन सक्छन् कि एकातिर तपाईँले बल्ल बल्ल एउटा कुनै समस्या समाधान गर्नुभयो, कुनै सुल्झाउनु भयो भन्न खोजेको यता टाल्दा उता चेतिन्छ, उता टाल्दा उता चेतिन्छ भने जस्तै एकातिरको कारोबार सम्हाल्दा सम्हाल्दै एकातिरको जिम्मेदारी निभाउँदा निभाउँदै अर्कोतिरको जिम्मेदारी अथवा कारोबारले तपाईँलाई कतै न कतैबाट अलिकति पेल गराउन सक्छ। अत्यन्तै बिजी व्यस्त लाइफ तपाईँको रहन सक्छ। यो कारणले गर्दा शरीर अलिकति थकानको महसुस हुन सक्छ। आरामको पनि अलिकति ख्याल गर्नुहोला, स्वास्थ्यको पनि ध्यान दिनुहोला। बाँकी गला कलामा अलिकति तपाईँलाई थोरै घाँटीमा अलिकति ख्याल भए जस्तो पनि सम्भावना हुन सक्छ, घाँटीमा अलिकति ख्याल गर्नुहोला। बाँकी बृहस्पतिको सिधा दृष्टि पञ्चम स्थानमा पर्दै गर्दा पुत्र योग, पुत्र लाभ, कुलदीपक पुत्र लाभ, प्रेममा सफलता, शिक्षामा सफलता, शैक्षिक योग्यतामा तपाईँलाई कुनै पुरस्कृत हुन सक्नुहुन्छ। लोकसेवाको लागि तपाईँको नाम निस्कन सक्छ। कुनै पनि प्रकारले तपाईँलाई शैक्षिक शिक्षामा आकस्मिक लाभमा मन्त्री मण्डल, शिक्षा मन्त्री, कानुन मन्त्री या कुनै सांसद, उच्च सहकारी संस्था लिमिटेडको अध्यक्ष, सचिव, कोषाध्यक्ष या यस्ता सम्माननीय पद प्रतिष्ठामा तपाईँ जान सक्नुहुन्छ। प्रोफेसरको तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँ कुनै टिचर पेसामा लाग्नु भएको छ भने तपाईँलाई मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ, प्रोफेसर बन्न सक्नुहुन्छ। या यति बेला तपाईँलाई अलिकति कहीँ न कहीँबाट प्रमोसनको अवस्था, सेलरी बढ्ने अवस्था पनि हुनसक्छ या कहीँ न कहीँबाट तपाईँलाई फाइदाको कुराहरू हुन सक्छन्। यदि ट्युसन पढाउँदै गर्नुभएको छ भने अत्यन्तै तपाईँलाई ट्युसन पढाउने रोल तपाईँ यहाँ धेरै पाउन सक्नुहुन्छ। गर्भाधानका कुराहरू पनि सफलताका योगहरू बनेका छन् भने अब त्यस्तै गरेर अर्को दृष्टि तपाईँलाई यहाँ सप्तम स्थानमा परेको छ। पञ्चमेशको दृष्टि सप्तममा पर्नु, अष्टमेशको दृष्टि पञ्चममा पर्नु अत्यन्तै राम्रो। वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि, आत्मीय मिलन, सुमधुर सम्बन्धको अवस्था तपाईँलाई रहन सक्छ। घरमा रोमान्टिक कुनै प्रतिक्रिया या त्यस्ता कारोबारहरू हुन सक्छन् र उत्सवहरू, समारोहहरू हुन सक्छन्। वैवाहिक कुनै आफन्तमा विवाहका उत्सवहरू तपाईँमा जान पाउनुहुन्छ। कुनै उत्सवमा, कुनै समारोहमा या कुनै धार्मिक तीर्थ यात्रा या धार्मिक यस्ता कुनै न कुनै धर्मसित जोडिएका कामहरूमा तपाईँ जोडिन सक्नुहुन्छ। घरमा सुख शान्तिको वातावरण छाउनेछ भने त्यो खुसियाली पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ससुराल पक्षबाट, श्रीमतीको तर्फबाट पनि तपाईँलाई केही न केही लाभ मिल्न सक्छ। सके धेरै ठुलै केही लाभ मिल्ला, नत्र केही उहाँको मिठो बोली, आत्मीयता भएर तपाईँको मनमा एउटा प्रफुल्लता रहन सक्ने अवस्था हुन्छ। कुनै भोग विलासका कुराहरू, सुख सुविधाका, भौतिक संसाधनका पनि यहाँ विषयवस्तुहरू तपाईँले पाउनुहुन्छ भने वाहनको उच्च वाहनको सुख यहाँबाट पनि वाहनको पनि तपाईँले सुख थप थप तपाईँले यहाँ पाउनुहुनेछ। कुनै नयाँ घरमा कुनै मोबाइल, स्कुटी, बाइक, गाडी, कार जे तपाईँको लेभल छ त्यो लेभल अनुसारले तपाईँले या त नयाँ किन्न सक्नुहुन्छ अथवा पुरानैलाई रिपेयर गरेर के के अलिकति चम्काएर केही सर्भिस गराएर केही न केही गर्ने या फेरबदल गर्ने पनि अवस्था यहाँ बन्न सक्छ। समग्र रूपमा भन्नुपर्दा यति बेला तपाईँको लागि बृहस्पतिको रोलबाट यो आउनेवाला 4 महिनाको समय जुन तपाईँको कार्तिक 28 देखि लिएर चैतको 1 गतेसम्मको अर्धवार्षिक यो राशिफल, यो बृहस्पतिको गोचरको प्रभाव डबल ट्रिपल तपाईँलाई फाइदा हुनेवाला छ। हजुरलाई मैले आफूले जाने बुझे अनुसार सबै कुरा बताएँ डिटेलमा। के कुरा बुझ्नुभयो, के कुरा बुझ्नु भएन अथवा कति कुरा तपाईँले सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने, मैले के भन्न छुटाएको जस्तो लागेको छ भने अब अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीलाई फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने, सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ_भण्डारी HL भनेर खोज्न सक्नुहुनेछ भने इन्टरनेसनल अलराउन्डर नम्बर भनेको तपाईँको लागि वाट्सएप नम्बर छ 9827434343। र यदि दिल्लीमा, इन्डियामा कहीँ पनि हुनुहुन्छ, अल भारतमा हुनुहुन्छ भने 8368767061 यो नम्बरबाट डाइरेक्ट तपाईँले फोन गरेर हामीलाई प्रत्यक्ष भेट्न कुराकानी गर्न पनि सक्नुहुनेछ भने वाट्सएपमा आएर पनि सम्पर्क राख्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने म अहिले अनलाइन कोर्स गराइरहेको छु। आचार्य लेभलसम्मको तपाईँले बेसिक कोर्सदेखि लिएर आचार्य लेभलसम्मको एडभान्स कोर्सहरूसम्म तपाईँले गर्न सक्नुहुन्छ। कुनै ट्युसन या कुनै जिज्ञासा मेटाउन सक्नुहुन्छ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।